हाम्रो माइन्डलाई चाहिँ अलिकति एक्टिभेट गर्ने भन्ने कुरा पनि वैदिक म्याथमेटिक्ससँग जोडिएको कुरा हो। सबै कुरा चाहिँ माइन्डसँग रिलेटेड कुरा हो भन्ने कुरा चाहिँ मैले जानकारी अलरेडी छ पनि, त्यसैमा एड गर्न चाहेँ। यो हाम्रो शरीरको सबै सञ्चालन गर्ने कुरा नै माइन्डबाट सञ्चालन हुन्छ। सबै कुरा चेन्ज पनि गर्न मिल्छ, इभन किडनीदेखि मुटु के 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 पनि अपरेसन गर्ने, चेन्ज गर्ने हुन्छ, तर माइन्ड चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। र माइन्ड बिग्रिसके पश्चात बनाउन पनि सकिँदैन, किनभने माइन्डबाटै सबै सञ्चालन हुने हो। त्यही नै राम्रो बनाउन सकिएन भने अरू कन्ट्रोल गर्ने चिजै बिग्रिसकेपछि अथवा राम्रो बनाउन नसकिएपछि निकै गाह्रो हुन्छ भन्ने कुरा पनि मैले जानकारी गराएँ। यसमा चाहिँ राइट ब्रेन र लेफ्ट ब्रेन दुवैलाई हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ, विशेष गरेर वैदिक म्याथमेटिक्समा। अनि मैले अलिकति अगाडि बढाएँ, मेरो साउन्ड अडिबल छ है?
क्लियर छ सर, एकदम क्लियर।
ठिक छ सर, ठिक छ, क्लियर छ।
अब यो what is Vedic mathematics भनेर यो थ्योरिटिकल कुरा धेरै अगाडि नजाउँ। यो के हो त वैदिक म्याथमेटिक्स, यो कस्तो जोर्नी हो भन्यो भने यो फियरलाई चाहिँ ट्रान्सफर्म गर्ने कुरा हो। डरलाई हटाउनु पर्छ। हाम्रो जुन म्याथमेटिक्सको एउटा फियर छ, त्यो फियर चाहिँ कति पनि हुन नदिनुपर्छ भन्ने कुरा चाहिँ वैदिक म्याथमेटिक्सको मेन कुरा हो। यसले चाहिँ कन्फिडेन्ट बिल्ड अप गर्ने क्यालकुलेसनको सम्बन्धमा भन्ने मेन कुरा चाहिँ हाम्रो सबैभन्दा म्याथमेटिक्स कमजोर हुनुमा चाहिँ एकदमै हाम्रो फियर चाहिँ कसरी हटाउँछ, जब अलिकति क्यालकुलेसन फास्ट भइसकेपछि अनि धेरै टेक्निकहरू छ, त्यो एकैछिन भएर हुँदैन। यसको लागि हप्ता महिना प्र्याक्टिस गरिसकेपछि बिस्तारै बिस्तारै त्यो माइन्डमा सेट भएर जाने हो। मैले आज एउटा कुरा सिकाउँदैमा अथवा कसैले सिकाउँदैमा त्यो एक्कासी बन्ने भन्ने कुरा भन्दा पनि वान बाई वान प्र्याक्टिस गर्दै अगाडि बढ्ने कुरा हो। अनि यसले चाहिँ भेरी इजी अन्डरस्ट्यान्डिङ गर्नको लागि धेरै सजिलो हुन्छ भन्ने कुरा हो। यसले थिङ्किङ क्यापेसिटी पनि एकदम डेभलप गर्छ, क्रिएटिभिटी इन्ह्यान्स गर्छ। यसमा हामी अब्जर्भ गरेरै त्यो क्यालकुलेटर नयुज गरिकन, माइन्डलाई प्रेसर नदिइकन सजिलै अब्जर्भ गरेरै क्यालकुलेसन गर्छौँ भन्ने कुरा हो। जस्तै किन यो म्याथमेटिक्स यसले के गर्छ, फास्ट गर्छ, इजी गर्छ, सिम्पल छ, मेजिकलै छ भन्ने कुरा चाहिँ मैले सेयर गरेँ। यसले चाहिँ 50 टाइम्स फास्ट हुन्छ। नर्मल यो सिके पश्चात चाहिँ 50 टाइम्स चाहिँ फास्ट हुन्छ भन्ने कुरा चाहिँ मैले सेयर गरेँ। अब विशेष गरेर यसको ब्रेन, हामीले राइट र लेफ्ट ब्रेनको कन्सेप्ट पनि कति भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ। हामी शिक्षक साथीहरूले धेरैलाई थाहा भएकै कुरा पनि हो। यो राइट ब्रेनको 90% क्यापेसिटी हुन्छ, लेफ्ट ब्रेनको ओन्ली 10%। अब विशेष गरेर राइट ब्रेन चाहिँ कल्पना, सपना, भावना, बोधसँग जोडिएको कुरा हो भने लेफ्ट भने विचार, बुद्धि, तर्क, गणितसँग जोडिएको कुरा हो। हामीले नर्मली म्याथमेटिक्स चाहिँ क्यालकुलेसन गर्दै गर्दा चाहिँ लेफ्ट राइट, राइट लेफ्ट दुवै कुरालाई चाहिँ एक्टिभेट गर्ने काम चाहिँ यो वैदिक म्याथमेटिक्सले गर्ने हो। अब यसको बेनिफिट्स को कुरा गऱ्यो भने चाहिँ यसले पोजिटिभ फिलिङ ल्याउने कुरा देखि लगायत निकै कुराहरू छ। यसको पावर अफ माइन्ड इन्क्रिज गर्ने कुरा छ। अब यो लेफ्ट राइटको कुरामा चाहिँ हाम्रोमा चाहिँ राइट लेफ्टतिर क्यालकुलेसन जाने कुरा हो, जसले गर्दा 10 to 15% चाहिँ डेभलप गर्छ भन्ने चाहिँ यसको रिसर्च भएको कुरा, आर्टिकलहरू पनि निकै आइसकेको कुरा र निकै अध्ययन भएको विषयवस्तु। अब जस्तै भिजुअलाइजेसन, रिजनिङ, लोजिक, भिजुअलाइजेसन ले रिजनिङ टु लोजिकसम्म पुग्ने काम चाहिँ यसको छ भन्ने कुरा चाहिँ यो थ्योरिटिकल कुरा हो। अनि यसको एप्लिकेसन कहाँ कहाँ हुन्छ भन्ने कुरा मैले सर्ट सर्ट सेयर गरेँ। फास्ट क्यालकुलेसन हुन्छ, डिफ्रेन्ट कम्पिटेटिभ इक्जामको लागि युज हुने भयो, अल्जेब्रा जियोमेट्री को लागि युज हुने भयो।
अनि यसको निकै छ। मैले इरर चेकिङ जस्तै हामीले सिम्पल 22 plus 23 add गऱ्यो भने योबाट आएको एन्सर चाहिँ राइट हो कि रङ हो भनेर चेक गर्ने काम पनि हामी त्यहीबाट काम गर्छौँ। नर्मली हाम्रो यो एडिसनमा चेक गर्ने कन्सेप्ट नभएको कारणले पनि बच्चा चाहिँ एकदम डराउने, मिल्यो कि मिलेन भन्ने कन्फिडेन्ट सायद दुईवटा नम्बर एड गरेर टिचरसँग जाँदै गर्दा कन्फिडेन्ट मिल्यो कि मिलेन भन्ने कुरामा ऊ डाउट हुने, त्यस्तो कुराबाट अगाडि जाने भयो। यो हायर लेभलमा चाहिँ कम्प्युटर कोडिङतिर युज हुने कुरा हो, डिफ्रेन्ट लर्निङ टुलको लागि युज हुन्छ भन्ने कुरा हो। यो डेली लाइफ एप्लिकेसनमा नि ब्याङ्किङ सेक्टरमा डेली पसल किन्दा डिफ्रेन्ट कुरा मेजर गर्दा हुने कुरा हो यो। अनि मेन इम्पोर्टेन्ट चाहिँ ब्रेन डेभलप गर्छ भन्ने कुरा है, मेमोरी पावर र एनालाइटिकल थिङ्किङ मेन कुरा चाहिँ। अरू सामान्य कुरा चाहिँ भइगयो, एकदमै ब्रेन डेभलप यसले निकै धेरै टाइम चाहिँ माइन्डको डेभलप गर्छ भन्ने कुरा चाहिँ यहाँ सेयर गरियो। अब हिस्ट्रीको कुरा गरियो भने चाहिँ यो अगाडि पनि आए तापनि खास मेन चाहिँ रिडिस्कभर चाहिँ स्वामी भक्ति कृष्ण तीर्थराजले गरेको कुरा हो। यो वैदिक म्याथमेटिक्स मा चाहिँ 1884 to 1960मा डेभलप भएको कुरा छ। अब हामी यसमा यो थ्योरिटिकल कुरामा चाहिँ उनले 16 मेन सूत्र र 13 चाहिँ सब सूत्र डेभलप गरेको कुरा छ। मैले सिम्पली यो कुराहरू थ्योरिटिकल कुरा हामी नेक्स्ट डेमा पनि एड गर्दै जानेछौँ र मैले सिम्पल एउटा सामान्य एउटा टेक्निक सेयर गर्दैछु। जस्तै 12 टाइम्स 10 भयो भने चाहिँ हामी सबैजनाले भन्न सक्छौँ 1 2 0। 12 टाइम्स 10 भन्यो भने 1 2 0 छ भने सेकेन्डमा चाहिँ 12 टाइम्स 11 भनेर सेयर गरेँ। 12 टाइम्स 11 भन्यो भने मैले थ्योरिटिकल कुरा बिचबिचमा जोड्दै जान्छु र विशेष गरेर यो क्यालकुलेसनको लागि चाहिँ अलिक बढी फोकस गरौँ भनेर। जस्तै अब 12 टाइम्स 10 भयो भने त हामीलाई के थाहा छ, 12मा 1 एड गर्यो भने 12 टाइम्स 10 गर्दा एउटा 0 एड भयो। अब 12 times 11 or 1 2 times 11, त्यसै गरी नेक्स्टमा चाहिँ 1 3 2 टाइम्स 11, यो तिनवटा मैले सरसर्ती कपीमा गर्नको लागि चाहिँ मैले 1 मिनटको टाइम दिएँ सर म्यामहरू सबैजना।
ल ल, कसले कसले छिटो छिटो आफूले मेन्टल्ली क्यालकुलेटर प्रयोग नगरिकन गरेर यहाँ च्याट अप्सन लेखिदिनु त भाइ बहिनीहरू। ल, रोजिना रजन श्रेष्ठले लेख्नुभयो, आम्न थालो।
ओके, गरिसक्नु भयो होला है।
आयो सर, एक दुईवटा एन्सर आयो।
ओके, अब मैले यहीँबाट सुरु गरौँ, थ्योरिटिकल कुरा बिचबिचमा एड गर्दै जाउँला। यो क्यालकुलेसनतिर नभयो भने फेरि त्यति इन्ट्रेस्ट हुँदैन भनेर मैले त्यो थ्योरिटिकल पार्टलाई अलिकति पज गरेर अगाडि यतातिर लागेँ है घनश्याम सर।
हुन्छ सर।
ओके, अब हामीले ओके च्याट बक्समा पनि आइसकेको छ। ओके, जस्तै 12 टाइम्स 11 भन्यो भने हामीले पहिला 1ले 2लाई गर्ने, 1ले 1लाई गर्ने, 1ले 2लाई गर्ने, अनि 1ले 1लाई गरेर प्लस गर्दै गर्दा चाहिँ 2 3 1 भनेर हामीले लगभग स्कुल लेभलमा यसरी नै गर्दै आएको छौँ। र यो वैदिक म्याथको एउटा यो लेफ्टबाट राइटतिर लागि, जस्तै यो लेफ्टबाट राइटतिर क्यालकुलेसन गर्दै गएको छ, देखिरहनु भएको छ। अब हामीले यहाँ गर्ने क्यालकुलेसनमा चाहिँ कस्तो हुन्छ भने जस्तै 11ले मल्टिप्लाई गर्दा 2 1 एज it is अथवा लास्टको 2 एज it is, अनि 2 र 1 एड गऱ्यो भने 3, अनि 1 एज it is गऱ्यो भने 12 टाइम्स 11 गर्दा 1 3 2। फेरि पनि मैले सेयर गरेँ 12 टाइम्स 11, फेरि पनि एकचोटि रिभाइज गरेँ। जस्तै यो 2 लास्टको एज it is 2 नै रह्यो, 2 र 1 एड गऱ्यो भने 3, फेरि लास्टको 1 1 नै। अब फेरि 1 2 1 को लागि कुरा गरौँ, लास्टको 1 एज it is छ, लास्टको 1 एज it is, 1 र 2 3, 2 र 1 3, लास्टको 1 एज it is. मैले फेरि 1 लास्टमा भएको 1 एज it is छ, अनि 1 र 2 3, 1 2 र 1 3, अनि लास्टको 1 as it is, 1 3 3 1।
त्यो यतापट्टि सुरुमा लेखेको वान, लास्टको वान कि त्यो फर्स्टको यतापट्टिको चाहिँ वान हो सर?
यो यस्तो जस्तै 1 2 1 टाइम्स 11 छ भने यो 1 एज it is, अनि 1 र 2 3, 1 र 2 र 1 3, अनि यो लास्टको 1 पनि एज it is.
हजुर।
यो चाहिँ अन्तिममा 11 नभएर 11को ठाउँमा अरू भएपछि पनि
होइन सर, 11को ठाउँमा अरू हुँदा पनि आउँछ सर। यो मैले जस्ट अब हामीले अहिले चाहिँ 1 to 9 सम्मको चाहिँ बेसिक लेभलको जान्नु पर्यो, टेबलहरू गर्दा पनि, अनि 10को त सिम्पल, 11बाट चाहिँ सुरु गरेको सर। यो अरूको लागि पनि लागु हुन्छ, अब अरूको लागि अरू छ सर। अब सिमिलरली 1 3 2 टाइम्स 11को मैले एकचोटि यसलाई इरेज गरेँ। 1 3 2 टाइम्स 11 भयो भने 2 एज it is, 2 र 3 5, 3 र 1 4, अनि लास्टको 1 एज it is. अब मैले एउटा दुईटा हजुरहरूलाई टास्क दिएँ, 1 3 4 टाइम्स 11, 1 2 5 टाइम्स 11, 1 6 2 टाइम्स 11। एक दुईटा प्र्याक्टिस गरिसकेपछि अनि अगाडि बढौँला।
ल यो गर्नु त सर म्यामहरू, विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू। ए ल विजय 1471, ल ए अघिभन्दा कति फास्ट आयो। ल सर लेखिसक्दा सर एन्सर आइसक्यो यहाँ।
यो यसरी भन्न पाइयो होइन सर, जस्तो म पहिलो भन्छु है त, यो गर्ने तरिका भन्दा पनि।
ए हजुर, हस् सर।
4 एज it is भन्न पाएँ होइन मैले?
हजुर हो सर, हजुर हो सर।
अनि 4 र 3 7 भन्न पाएँ होइन त?
हजुर सर।
3 र 1 4 भन्न पाएँ होइन त?
हजुर सर।
1 एज it is भयो होइन त?
हजुर हो सर।
कति सजिलो रहेछ। ओहो ल ठिक छ सर, यो सर।
ओके, एन्सर लगभग धेरै सर म्यामहरूबाट चाहिँ आएको छ। ओके, अब ल ठिक छ, अब मैले यसलाई इरेज गरेँ। अब 1 6 5 टाइम्स 11। अब यसमा अलिकति केयर गर्नुपर्छ। मैले यो सल्भ गर्दै गर्दा 5 एज it is, 5 र 6 11को 1 ओन्ली, 5 6 11 1। अब हामी फेरि 6 र 1 7, अघिको 1ले 8, अनि 1 as it is. Okay okay, कहिलेकाहीँ क्यारी ओभर आउने भयो भने चाहिँ हामीले दुवै नम्बर लेख्दैनौँ। जस्तै 5 एज it is, 5 र 1 सरी 5 र 6 11को 1, अनि 1 क्यारी ओभर राख्ने, अनि 6 1 7 प्लस 1 8 गर्ने। जस्तै 5 एज it is एउटा स्टेपमा 5 र 6 11 भयो, नेक्स्ट स्टेपमा 6 र 1 7, 1 एज it is भयो। हामी यसलाई 5 नै लेख्छौँ, यसलाई 1 लेख्छौँ, यसलाई 8 लेख्छौँ, अनि लास्टको 1 as it is, 1 8 1 5। Carry over आउने सन्दर्भमा अथवा एड गर्दै गर्दा ओके, यो 4 नम्बरको पनि हामी गरौँला है। यो 3सम्मको कुरा गऱ्यौँ। अब एउटा हजुरहरूले फेरि हेर्नु, 1 7 3 times 11, 1 9 3 times 11, 1 8 5 times 11। पक्कै पनि यसले केही न केही इन्हान्स गर्छ। यो 3मा पनि मात्रै होइन, 4मा 5मा पनि काम गर्छ। अब हामी 4मा कुरा गर्छौँ, I mean 4 digit नम्बरलाई मल्टिप्लाई गर्ने सन्दर्भमा। घनश्याम सर।
ठिक छ सर। अब साथीहरूको के जिज्ञासा छ, कसैलाई कन्फ्युज छ भने च्याट बक्समा लेखिदिनु होला, नभए सर अगाडि बढ्नुहुन्छ 3 डिजिटमा।
ओके।
आएन।
अब यसै गरी यसले 4 डिजिट नम्बरको लागि पनि 4 5 जति डिजिटको लागि पनि 1 4 3 1 टाइम्स 11 भयो भने पनि same process, 1 as it is, 1 र 3 4, 3 र 4 7, अनि 4 र 1 5, अनि लास्टको 1 एज it is. फेरि पनि 1 लास्टको as it is, 1 and 4 sorry 3 4, 3 and 4 7, अनि 4 एन्ड 1 5, अनि लास्टको 1 एज it is. यसले जति डिजिटको लागि पनि यही सेम प्रोसेसले काम गर्ने। अब 1 1 3 5 2 3 6 टाइम्स 11 पनि हजुरहरूले विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ।
धेरैजना गरेर देखाउनु भयो।
हजुर हो सर। अब ओके, अब मैले हजुर सर,
यहाँ सरले एउटा कुरो, एउटा कुरो साथीहरूलाई के लागिरह्यो होला भने अब यो त एउटा नम्बर 11ले मल्टिप्लाई गर्ने टेक्निक सरले बताउँदै हुन्छ। हाम्रो 5 दिन छ, सबै नम्बरलाई सरले यसरी नै हरेक नम्बरको जुन प्याटर्नमा जाने हो त्यो प्याटर्न गर्ने, मल्टिप्लाई गर्ने अथवा प्याटर्नवालाको क्यालकुलेसन सरले गराउनु हुने भएकोले गर्दा सरहरूले धैर्य गरिदिनको लागि मैले अनुरोध गरेँ, किन जम्मै नम्बरको आउँछ यहाँ। अब अहिले 11को गर्नुभयो सरले, 12 12को अरू अरू सबै टेक्निक छ। हामीहरूको 5 दिनको कोर्स सरले डिभाइड गर्नुभएको छ, त्यस कारणले गर्दा सरहरूलाई धैर्य गर्नको लागि अनुरोध गर्ने। सर अगाडि बढौँ।
हुन्छ सर, एकजना सरले फेरि एकचोटि रिपिट गरिदिनु भन्नुभएको रहेछ। मैले सिम्पल एउटा क्वेसनबाट सरलाई बुझाउन चाहेँ। सिम्पली 1 2 3 टाइम्स 11 भयो भने हजुरले लास्टको 3लाई एज it is राख्ने, 3 र 2 5, अनि 2 र 1 3, अनि लास्टको 1 एज it is. यसै गरी यो 2 डिजिट 3 डिजिट जति नम्बरको लागि पनि यही प्रोसेस काम गर्छ। र प्लस क्यारी ओभर आउने भयो भने 10 भन्दा बढी आउने भयो भने हामीले त्यो नम्बरलाई क्यारी ओभर गरेर अगाडि पठाउँछौँ। जस्तै 1 9 2 टाइम्स 11 भयो भने लास्टको 2 एज it is, 2 र 9 11, क्यारी ओभर 1 भयो, 9 र 1 10, अघिको 1ले 11, अनि 1 1 र 1 2। जस्तै यसमा both side carry over 2 as it is, 2 र 9 11, क्यारी ओभर 1 भयो, अनि 9 र 1।
गुणाकार सर, 193 इन्टु 11 गरेर देखाइदिनु न भन्नुभएको छ एकजनाले।
हजुर सर। 193
into 11
into 11, okay sir. 3 as it is, 3 र 9 12, 3 र 9 12 भयो, अनि 9 र 1 10, अनि 10 हुँदै गर्दा क्यारी ओभर त अलरेडी रहेको छ, 11 भयो। ल हेर्नु त, मैले यसलाई इरेज गरेर फेरि सुरु गरेँ। 193 times 11, this one equal to 3 as it is भयो, 3 र 9, 3 र 9, 3 र 9 12, 2 भयो, अनि 3 र 9 12 2 भयो। फेरि 1 र 9, 1 र 9 10, क्यारी ओभरले गर्दा 1 एक्स्ट्रा भयो 11, अनि 1 एज it is छ, अनि यसले 2।
जसले सोध्न खोज्नु भएको छ ह्यान्ड रेज गरिदिनु होला ल। त्यो मेसेजहरू धेरैले लेख्दा हामी त्यो तल तल गइसक्छ। सोध्न चाहनु भएकोले ह्यान्ड रेज गरिदिनु होला। प्रज्ञाजीले सोध्न खोज्दै हुनुहुन्छ, ह्यान्ड रेज गर्नु त। गुड। ल अब तपाईँ अनम्युट गरेर सोध्नुहोस् आयामजी।
सर त्यो के अरे 135236 इन्टु 11 वाला गरिदिनु न।
भन्नु त 1
3
3
5 2
5 2
3 6
3 6 times 11। Yes, okay. लास्टको 6 चाहिँ सबैमा एउटै रुल काम गर्छ, जति डिजिट नम्बर भए पनि। 6 एज it is भयो, 6 र 3 9, यो दुई दुईवटा जोड्दै जाने हो। 6 3 9 अनि 2 र 3 5 अनि 2 र 5 7 अनि 5 र 3 8, 3 र 1 4, last 1 as it is.
बुझ्नुभयो आयामजी?
बुझ्यो बुझ्यो सर। अब अनम्युट गर्दा हुन्छ।
अब तपाईँ आफै म्युट गर्नुहोला। प्रज्ञा सुवेदीलाई म अनुमति दिन्छु।
सर के भन्दा अघिको त्यो 192 इन्टु 11 वाला गरिदिनु न।
192 times 11, okay. This one is equal to लास्टको 2 as it is, 2 र 9 11, 11 को 1 मात्रै हुन्छ। अनि फेरि 9 र 1 10 हो, तर अघिको 1 ले 11, अनि 1 लास्टमा 1 मात्रै हुनु थियो नि, तर अघिको क्यारी ओभर 1 बाँकी छ, देयरफोर 2।
ए सर हुन्छ।
ओके
बुझ्नुभयो है?
ल अब अगाडि बढ Gunakar sir.
Okay, thank you sir. अब हामीले अरू नम्बरको पनि आउँछ 1 बाई 1 भनेर मैले एकदमै बेसिक लेभलको सामान्य कुराबाट मात्रै गर्न खोज्दैछु। अब अहिले 1 2 3 टाइम्स सपोज 11 को पढिसक्यो हामीले, यसलाई 22 गरियो, त्यसको एप्लाई पनि हो, 11 को एप्लाई पनि हो। 22 ले मल्टिप्लाई गर्ने केस आयो। यसको लागि कसरी गर्न सकिन्छ होला, कसैले केही एन्सर दिन सक्नुहुन्छ? अब एन्सर कति आउँछ भन्ने कुरा पनि हुन सक्छ। मैले
यसलाई छिटो गर्नलाई 146 इन्टु 11 गराएर गर्न पाइयो सर?
पाइयो सर, एक्ज्याक्टली त्यही नै कुरा गर्न खोज्दै थिएँ मैले। जस्तै अब हामीसँग 11 को अहिलेसम्म त 11 को मात्रै हामीलाई थाहा छ भने यो केसमा हामीले के गर्न सक्यो, 1 2 3 टाइम्स 2 टाइम्स 11 गर्न सक्छौँ। यसको डबल त हजुरले भने जस्तै 1 4 6 टाइम्स 11 भनेपछि अगाडिकै फर्मुलाले काम गर्ने।
आफूले माइन्डलाई छिटो एक्टिभ बनाउनु पर्यो होइन त सर?
हजुर हो सर। अब एप्लाई पनि गर्दै जाने भयो, रुल पनि एउटा रुल दुईटा रुल पढेपछि त्यही साइकल सिक्दा जस्तै एकै दिनमा मैले सिक्छु भनेर चाहिँ भएन, काम गर्दै एप्लाई गर्दै अगाडि जाँदै गर्दा चाहिँ सजिलै अगाडि बढ्न सक्नुभयो। ओके, एन्सर ठिक छ। ओके, अब एउटा दुईटा क्यालकुलेसन नै गरौँ यससँगै रिलेटेड। 1 1 2 3 टाइम्स 33, अथवा 1 2 टाइम्स 33, 1 2 1 टाइम्स 22।
यसलाई यस्तो भन्न पाइन्छ कि पाइँदैन गुनाखर सर?
हजुर सर।
जस्तो अब हाम्रो दिमागले यो 11को 3 टाइम्सले मल्टिपल गर्ने भएपछि 3 एज it is भन्ने ठाउँमा त्यसको 3 टाइम गर्दा 9 लेख्नु पर्यो।
हजुर सर।
उता लेख्दै पनि जानु त सर।
यसको भन्नुभयो 9। हजुर सर।
अब मेरो मेथडले मिल्छ कि मिल्दैन? हामीले 11 भएको भए 3 एज it is भन्थ्यौँ। यहाँ 3 टाइम्स 11को मल्टिपल भएको हुनाले म तुरुन्तै यसलाई चाहिँ के भन्छु भन्दाखेरि 3ले मल्टिपल गर्ने भन्छु। त्यसैले 3को 3 टाइम्स 9 भयो। अब अघि हजुरले भने जस्तै 3 र 2 5 हुन्छ, 5को पनि 3 टाइम्स भन्न पाइयो कि पाइएन?
5को पनि 3 टाइम्स
15 हुने भयो।
15। यस सर।
15को 5 लेख्नु त।
हजुर सर।
अनि क्यारी ओभर 1 छ। अब 2 र 1 3 भयो, 3को पनि 3 टाइम्स 9 भयो, क्यारी ओभरले चाहिँ 0 लेख्नु पर्यो।
हजुर सर।
अनि 1 र 1 2 हुन्छ, 2को 3 टाइम्स 6 हुन्छ।
0।
अब मिल्छ?
1 2 9 5 6। यस्तो तरिकाले पनि सोच्न सकियो सर। हजुरले भनेको पनि
यो मिल्यो कि मिलेन? सही भयो कि भएन?
1 2 1 2 3 times 3 times 11 हुनुपर्ने थियो। यो हजुरले भने जस्तै 9 6 9 6 र 3 नै आउने हो त्यसरी। अब हजुरले भने जस्तै 11 भइसकेपछि 9 एज it is, यो 15 भइगयो। अनि 9 र 9 भयो, 9को 0 गऱ्यो भने 10 भयो। अनि 9 as it is, 15 5 carry over 3 6 9 0। अनि पश्चात हामीले 1 क्यारी ओभर भइसके पश्चात 4 हुने भयो। यहाँ कहीँ इरर भयो होला सर माथि हजुरले भने तरिकाले मिल्नुपर्छ। एकैचोटि गर्दा त्यो अलिकति इरर हुने पोसिबिलिटी चाहिँ देखियो सर। हजुरले भनेको तरिकाले गर्दै गर्दा कहीँ हामीले
माथि पनि मिलिरहेको छ सर, त्यो 1 times 3 3 plus carry over 1 गर्दा 4 हुनुपर्ने हो यहाँ। त्यो
यहाँ हामीले 6 कसरी लेखियो? ओके सर, सरी सरी, ठिक हो सर, मिल्यो सर। हजुरले भने तरिकाले गर्न मिल्यो, तर त्यो माइन्डलाई चाहिँ ऊ गर्दै गर्दा कहिलेकाहीँ ऊ डबल काम एकैचोटि गर्दा चाहिँ सुरुमा केही इरर हुन सक्ने हो सर।
भन्न मिल्न चाहिँ मिल्दो रहेछ।
मिल्यो सर हजुर।
एउटै त हो, एउटै हो नि त्यो त। क्विक उसबाट यताबाट गर्न सकेपछि यताबाट गएपछि अलि सिम्पल हुने भयो, टुले मात्रै छुट्याएर गर्दा।
अब दोस्रो गरौँ न, जस्तो चाहिँ अब 2 छ, 2को 3 टाइम्स 6 लेख्नुहोस् त सर।
6 हो हजुर।
अनि 2 र 1 3 भयो, 9 लेख्नुहोस् त। अनि 1 3 लेख्नुहोस् त।
भइहाल्यो।
3 हजुर, त्यही नै हो सर।
झन् यसरी सजिलो हुँदो रहेछ त सर।
हजुर हो। अब यो चाहिँ अब यसको पनि यसैलाई कता कताबाट घुमाएर कसरी गर्ने, यो यसमा यति नै भन्ने पनि हुँदैन क्या सर। यो अलिकति आइडिया पाएपछि अब हजार तरिकाले घुमाएर गर्न सकिने हो सर। ओके।
प्रज्ञा सुवेदीले 22 को कसरी गर्ने भन्नुभएको छ, एकचोटि सिकाइदिनु सर एउटा लेखेर।
हस्, मैले यसलाई इरेज गरेँ। सिम्पल सामान्य 12 नम्बरबाट सुरु गरियो। 12 टाइम्स 22 भनेर आयो। हामीले 11को अलरेडी सिकिसक्यो। 12को अर्को तरिका, अरू अरू तरिका पनि छ। मैले यो गर्न खोजेको चाहिँ हामीले 11को मात्रै मलाई आउँछ, अरू आउँदैन भन्ने सन्दर्भमा जोडेर यो मैले 22 को कुरा लिन खोजेको छु। जस्तै 12 टाइम्स 2 टाइम्स 11 मैले अनि 12को डबल गरेँ 24 टाइम्स 11 भयो। अब हामीलाई त 11को त आउँछ, 4 एज it is, 4 र 2 6, अनि लास्टको 2 एज it is. मैले किन 11 पछि 22मा गयो भने हामीलाई अहिलेसम्म पढेको जम्मा 11ले मल्टिप्लाई गर्ने मात्रै सिकिसकेको अवस्थामा 22 आयो भने 22लाई 11मा कन्भर्ट गरेर हामीले गर्न खोज्दैछौँ, ताकि 22को अर्कै आफ्नै छुट्टै पनि छ रुल।
तर अहिले हामीले गर्न खोजेको चाहिँ 22लाई चाहिँ 11मा कन्भर्ट गरेर गर्न खोज्दैछौँ। क्लियर हुनुभयो होला जसले क्वेसन सोध्नु भएको थियो।
264 कसरी सर भनेर गीता आचार्यले सोध्नु भएको छ। फेरि एकचोटि बताइदिनु पर्यो सर, मार्कै गरेर देखाइदिनु पर्यो, यहाँ साना भाइ बहिनी पनि छन्।
ए ओके, 1 2 टाइम्स पहिला मैले 11को मात्रै कुरा गरेँ। पहिला यसले मल्टिप्लाई गर्ने 11को रुलको बारेमा मैले फेरि वान टाइम रिभिजन गरेँ। 11ले कुनै पनि नम्बरलाई 11ले मल्टिप्लाई गर्दै गर्दा हामीले यो लास्टको 2 एज it is लेख्ने, 2 र 1 3 गर्ने अनि 1 एज it is लेख्ने। 11ले मल्टिप्लाई गर्ने एउटा रुल यस्तो छ, ताकि अरूको छुट्टा छुट्टै रुल पनि छ र सबै नम्बर मल्टिप्लाई गर्ने एउटै रुल पनि छ। फेरि अब हामी 5 दिनसम्म सिक्दै जान्छौँ। अब हामीलाई अहिलेसम्म 11को मल्टिप्लाई गर्ने रुल मात्रै थाहा छ, तर क्वेसन कस्तो आयो, 12 टाइम्स 11 गर्ने, ताकि यति सानो नम्बरको लागि त हामीले यो सिक्न आवश्यक थिएन पनि होला। हामीले चाहिँ यो ठुलो ठुलो नम्बर पनि गर्छौँ, पछि 5 दिन कन्टिन्युस बसिसकेपछि मात्रै यसबाट हुने फाइदा हजुरले थाहा पाउन सक्नुहुन्छ। अहिले त सिम्पली 11ले मल्टिप्लाई गर्ने कुरा गर्दैछौँ, तर क्वेसन चाहिँ के आयो, 12 टाइम्स 22 भनेर आयो। यसको लागि हामीले के गरौँ, 12 टाइम्स 2 टाइम्स 22 सरी 11 गरौँ। 22 मिन्स भनेको 22 भनेको त 2 टाइम्स 11 हो। अब मलाई 12 टाइम्स 2 भनेको 24 आयो, थाहा छ। अनि 11ले मल्टिप्लाई गर्न खोज्दैछौँ। के गर्न खोज्दैछौँ भने 11ले मल्टिप्लाई गर्ने टेक्निक थाहा पाइसकेपछि यहाँ भएको क्वेसनलाई 11को फर्ममा चेन्ज गर्न खोजेको। अब हेर्नु त यो लास्टको 4 एज it is, 4 र 2 सरी 2 र 4 अथवा 4 र 2 6, अनि लास्टको 2 एज it is. अब बुझ्नु भयो होला। I mean
अनि यहाँ 33 को कसरी भनेर पनि आएको छ है सर।
ओके, जस्तै अब यही 12सँगै हामीले गर्न सक्ने हो। 12 टाइम्स 33 आयो भने 12 टाइम्स 3 गर्ने इन्टु 11 गर्ने, this one equal to, अब 12को 12 टाइम्स 3 त हामीले सजिलै गर्न सकियो। अनि 12 टाइम्स 3 गर्ने पनि टेक्निक छ, अथवा यसलाई गर्ने अर्को टेक्निक पनि छ। मैले अहिले मात्रै यहाँ आजको क्लासमा चाहिँ अहिले भन्न खोजेको कुरा चाहिँ हामीलाई अहिलेसम्म 11ले मल्टिप्लाई गर्ने मात्रै टेक्निक थाहा भएको बेलामा 11ले गरेपछि 22, 33, 44, सिमिलरली 11को मल्टिपललाई सजिलै गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ सेयर गरेँ। जस्तै अब 36 भयो टाइम्स 11 भयो, 12, अब कहिलेकाहीँ त ठुलो नम्बर भयो भने त यही मल्टिप्लाई गर्न गाह्रो हुने अवस्था पनि हुन्छ, त्यो पनि हामीले वान आफ्टर एनदर गर्दै जान्छौँ। 6 एज it is, 6 र 3 9, अनि लास्टको 3 as it is, 396। Okay, अब आज मैले यति कुरा सेयर गरेँ र अर्को कुरा चाहिँ हामीले 1देखि 9सम्मको टेबल मल्टिपल चाहिँ सबै गर्न जान्नुपर्छ, किनभने 1देखि 9सम्मको चाहिँ बेसिक कुरा हो। त्यस पछाडि सपोज हामीले 19कै टेबल जान्नुपर्ने हो। सपोज मैले आज हामीले कम्तीमा एक दुईटा कुरा चाहिँ योसँग रिलेटेड अलिकति अगाडि बढौँला, अरू 12को मल्टिप्लाई पनि नेक्स्ट क्लासदेखि नै हामी बढ्दै जान्छौँ। जस्तै अब मलाई एउटा 19को टेबल चाहिने, अब 19 टाइम्स 1 19, 19 टाइम्स 2, अब विशेष गरेर विद्यार्थी भाइ बहिनी पनि भएको कारणले मैले ओके है त। अनि यसै गरी 9 90 टाइम्स 3। अब यो आफैमा हाम्रो स्कुल लेभलमा टेबल थाहा पाउनको लागि निकै गाह्रै भएको अवस्था हुन्छ। यो क्यालकुलेसन जति फास्ट हुन्छ म्याथमेटिक्स त्यति फास्ट हुने हो।
गुणाकर सर,
हजुर सर।
यहाँ गीता आचार्यले आजको क्लास युट्युबमा हुन्छ कि हुन्न भनेर पटक पटक सोधिरहनु भएको छ। हाम्रो एसटिएफटी नेपाल युट्युब च्यानलबाट लाइभ भइरहेको छ, भोलि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ गीताजी। अगाडि बढौँ सर।
ओके सर, मैले अब यहाँ एउटा 19को टेबल चाहिँ सेयर गर्न खोज्दैछु अहिले चाहिँ, किनभने यो नम्बर मल्टिप्लाई गर्ने केस आज 11को मात्रै हामीले डिस्कस गरियो आजको क्लासमा। अनि यो टेबलको लागि 19को टेबल नै किन सुरु गर्यो भन्ने पनि म एकैछिनमा सेयर गर्छु। जस्तै यहाँ 1बाट सुरु गरेँ मैले, 1 2 3 4 5 6 7 8 9। मैले यहाँबाट यसरी लेखिरहेको छु, सबैजनाले देखिरहनु भएको छ होला। यो सबै टेबलको लागि चाहिँ यही मेथडले काम गर्छ।
भनिसकेपछि हाम्रो यो लेख्ने तरिका पनि बताउनु पर्यो। साना भाइ बहिनीहरू पनि छन् यहाँ। जस्तो तपाईँले चाहिँ दुईटा सङ्ख्या भएको हुनाले दुईटा लाइन काट्नुभयो होइन, यहाँ 9वटा कोठाहरू बन्यो। अनि तपाईँ चाहिँ हाम्रो यताबाट भन्दाखेरि राइटतिरबाट लेफ्ट, अनि फेरि लेफ्टबाट राइट, अनि राइटबाट फेरि लेफ्ट आउनुभयो होइन त सर?
हजुर, यहाँनिर आएँ अनि यहाँबाट यता गएँ।
यो चाहिँ सिम्टम बताइदिनु पर्यो।
हजुर हुन्छ, मैले फेरि किनभने त्यो अरूको मल्टिप्लाई गर्दै गर्दा अलिकति टाइम कन्ज्युम हुन्छ। आज यसबाट चाहिँ सेयर गऱ्यो भने भोलि आउँदै गर्दा अलिकति मैले टास्क पनि दिन्छु अनि ठ्याक्क भोलिकोलाई म्याच गर्छ भनेर। फेरि यो अलिकति जम्प गरे जस्तो देखियो कि 11ले मल्टिप्लाई गर्दै गर्दा यता टेबलतिर आए जस्तो किन देखियो भने आज हामीले त्यो 11लाई मात्रै गरेर अनि पज गर्न खोजेका छौँ। अनि नेक्स्ट डे चाहिँ हामीले मल्टिप्लाई गर्ने केस चाहिँ 11 बाहेक अरू नम्बरको लागि गर्छौँ। अनि त्यसको लागि चाहिँ एकचोटि 11ले गर्ने चाहिँ एकदमै माइन्डले गर्न सक्ने भएर आफै प्र्याक्टिस भएर आउनुहुन्छ र अनि त्यसको लागि चाहिँ मैले अलिकति यता कनेक्सन गरेर टेबलको कुरा गरेँ। जस्तै 1देखि 3 हुँदै यहाँ गयो, फेरि यहाँबाट यता गयो, यताबाट यता गयो, यताबाट यसरी यहाँ। अब हामीलाई चाहेको टेबल चाहिँ 19 हो, 19 हो। अब हामीले कति एड गर्दै जाने भन्ने कुरा चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो 19 सबैमा यही केस हुन्छ, तर जस्तै मैले यहाँ 19 भयो अनि 1 छ नि, यो 1 र 1, 1 र 1 एड गरेँ भने 2 हो। 2 sorry 1 plus 1 is equal to, यो 1 जुन छ 1 plus 1 is equal to 2 भयो। 2 प्लस 1 गऱ्यो भने कति आयो? 3 आयो। यहाँ 3 एड गरेँ अनि फेरि 3मा 2 एड गरेँ कति हुन्छ? 5 भयो। फेरि 5मा 2 एड गरेँ 7 भयो। फेरि ओके 7मा 2 एड गर्यो 9 भयो। 9मा 2 एड गर्यो 11 भयो। 11मा 2 एड गर्यो 13 भयो। 13मा 2 एड गर्यो 15 भयो। 15मा 2 एड गर्यो 17 भयो। हामीले यहाँ जति छ नि त्यसकोमा 1 र 1 2 गरियो, फेरि त्यसमा 1 एड गर्यो भन्यो भने
यसलाई फेरि बताउनु पर्यो सर, त्यो रेखा काटेरै त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा आयो।
ए ल हस्, मैले यसलाई अलिकति यसलाई हटाएँ नि, सबै कुरा हटाएँ।
सबै कुरा हटाएर अलि बिस्तारै ल।
ल यो हामीले एउटा मात्रै 9वटा बक्स बनाउनु पर्यो। बक्स गर्दा पनि भयो, डबल लाइनलाई काट्दा पनि भयो। मैले यहाँबाट लेख्न सुरु गरेँ, अन्तिम यहाँबाट लेख्न सुरु गरेँ 1 2 3। मैले एरो पनि दिइरहेको छु यसरी यहाँनिर आइपुग्यो। अनि यहाँबाट म यहाँनिर मुभ हुँदैछु माथि, अनि 4 5 6, फेरि यताबाट यता मुभ, फेरि यहाँबाट माथि भयो 7 8 9, फेरि यहाँबाट यहाँसम्म आइपुग्यो। हामीले एउटा डिफ्रेन्ट टाइप मध्ये एउटा मेथडको कुरा गर्न खोज्दैछौँ। एउटा चाहिँ यहाँनिर यसरी आयो भनेको जुन पहिलो स्टेप चाहिँ हामी 19को मल्टिप्लाईको कुरा गर्न खोज्दैछौँ। Number which is ending 9, 9मा इन्ड भएको नम्बरको कुरा गर्छौँ। 19को लागि काम गर्यो, 29को लागि काम गर्यो, 39को लागि, 49को लागि, 59को लागि, 129को लागि, 229को लागि एसेक्टा। र अरू जनरल सबैमा हुने पनि आउँछ। फेरि हजुरहरूले यो मात्रै हो भन्न खोज्नुभयो भने त्यो होइन, मैले आज यसको लागि मात्रै कुरा गर्न खोज्दैछु। अब हामीले 19को मल्टिपलको कुरा गर्न खोज्दैछौँ। पहिला त्योभन्दा अगाडि यो स्ट्रक्चर लेखेको कुरा बुझ्नुभयो कि नै एकचोटि सेयर गर्नु त।
यो स्ट्रक्चर बुझ्नुभयो नि सबैले? नबुझेको भए ह्यान्ड रेज गर्नु होला। सायद यो लेख्ने तरिका त बुझ्नुभयो गुनाखर सर, अगाडि बढौँ।
ल, अब 19 भयो। अब 19 पश्चात पहिलो त 19 छ, यहाँ 1 छ। अब हामीले यसको डबल, जस्तै 1को डबल त कति हुन्छ? 1 प्लस 1 2 भयो। यो 1 प्लस 1 चाहिँ यसमै एड गर्दै जाने, यहाँ 1 छ, यसको 1 प्लस 1 2 भयो भने 2 एड गरे कति भयो? 3 भयो। यहाँ जे छ नि 1 छ, 1 प्लस 1 2, 2 चाहिँ एड गरे के 2 प्लस 1 3, 3 प्लस 1 ए सरी 3 प्लस 2 5, अनि 5 प्लस 2 7, 7 प्लस 2 9।
गुड। यहाँनिर अलि ढिलो सर, ढिलो सर। अब जस्तो 1 प्लस 1 2 भयो, 2मा 1 जोडेर यता 3 लेख्नुभयो, 19 दुना 38 भयो होइन?
हजुर हजुर हो सर। जस्तै 38 आउनको लागि यो 1 अलरेडी छ, 1 प्लस 1 गरेर 2 आयो। अनि हामीले के गर्यो, यो 1 छ भने 1 प्लस 2 गरेर यो 3 आयो, 38 भयो। अब एमा जाँदै गर्दा चाहिँ 3 आइसकेको छ, 3 प्लस 2 गऱ्यो भने चाहिँ यहाँ 5 आयो। फेरि यहाँ जाँदा चाहिँ 5 प्लस 2 गऱ्यो भने चाहिँ यहाँ 7 आयो। अनि यहाँ जाँदा चाहिँ 7 प्लस 2 गऱ्यो भने चाहिँ 9 आयो। अनि 9 प्लस 2 गऱ्यो भने चाहिँ यहाँ 11 आयो। अब फेरि 11 प्लस 2 गऱ्यो भने चाहिँ 11 प्लस 2 गऱ्यो भने चाहिँ 13 आयो। अनि 13 प्लस 2 गऱ्यो, 13 प्लस 2 गऱ्यो भने चाहिँ 15 आयो। अनि 15 प्लस 2 गऱ्यो भने चाहिँ 17 आयो। अनि यसरी 19को मल्टिपल चाहिँ लास्टको चाहिँ 19 टाइम्स 10 गऱ्यो भने चाहिँ 190 हुने भयो। यसरी चाहिँ टेबल हामीले याद गर्न सक्ने भयो। अझै के?
2 2 जोड्दै जानु पर्यो होइन सर?
हजुर हो सर, 2 2 एड कसरी 2 आयो सुरुमा भने, 2 कसरी आयो भने यसको डबल यसरी यसमा यति नै एड गऱ्यो भने 2 आयो नि, त्यति नै एड गर्दै अगाडि जाने भयो।
1को डबल 2 भयो, 2मा फेरि 1 एड गर्दा 3 भयो होइन सर?
हजुर हो सर।
अब 3मा 2 एड गर्दा 5 भयो,
हजुर हो सर।
5मा 2 एड गर्दा 7 भयो,
हजुर
7मा 2 एड गर्दा 9 भयो।
हजुर।
ल अब बुझ्नुभयो होला सायद सबैले। पहिलोमै अल्मलिनु भएको छ भने सरले के गर्नुभएको हो भने 1 9, अब त्यो 1 हामीले 10को स्थानमा रहेको अङ्क भनेर बुझौँ यसलाई। 1मा 1 डबल गर्नुभयो 2 भयो, 2मा फेरि त्यही 1 जोड्नु पर्यो अनि 3 भएछ। अनि त्यसपछि लगातार 2 जोड्दै जाने रहेछ यो 19को केसमा।
यसमै जस्तै हजुरहरूले एकचोटि आफै 29को चेक गरेर हेर्नु, अनि पछि बल्ल क्लियर हुन्छ। यसमा चाहिँ जस्तै मैले यसमा 1 एड गरेँ भने अब 29को भयो भने तपाईँले त्यसमा पनि 1 एड गर्नुहुन्छ।
होइन, 2 2 4, अनि 4मा चाहिँ तपाईँको 1 जोड्ने होला नि सर 1को स्थानमा।
अनि हजुर हो सर, त्यसले गर्दा एकचोटि गरी हेर्नुहुन्छ अनि डिस्कस गरौँला है सर।
हस् हस्, ल सबैजनाले गर्नु त 29को। देवानन्द तिमिल सिन्हाले मिल्यो भन्नुभएको छ, 29को पनि भयो विजयले भन्नुभएको छ, मिराज सरले चाहिँ अब 29को भन्नुभएको छ, पेसलदारले 3 + 3 + 3 लेख्नु भएको छ।
अब ओके, धेरैजना सर म्यामहरूबाट आएको भन्ने जस्तो कुरा देखियो।
यहाँ आएन भन्ने पनि आएको छ है सर, हाम्रो मिल्यो भन्ने चाहिँ पनि छ। दिपक पोखरेल सरले चाहिँ आएन भन्नुभएको छ है।
हजुर 29।
29को।
यसलाई इरेज गरौँ।
अब यसलाई क्लियर गरेर एकचोटि 29को पनि सर र देखाउनु पर्यो।
पहिला हामीले 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब 19 होस् अर 29 होस्, हामीले 19को हुँदै गर्दा 1 थियो, 1मा 1 एड गरियो अनि 2 आएको थियो, अनि 2मा यही एड गरियो हामीले। अब यसमा हामीले 2मा 1 एड गरौँ र यही 2 एड गर्दै जाने भनेपछि 3 चाहिँ प्रत्येकमा, जस्तै 1 यो 2मा 1 एड गर्ने अनि 3 भयो, 3मा यही 2 एड गऱ्यो भने 5 भयो। अघि हामीले के गरिएको थियो, यसमा 1 थियो, 19 थियो। मैले फेरि सँगसँगै दुइटैलाई सेयर गर्दैछु है सर। यसलाई मैले 19सँग जोडेँ। 19 हुँदै गर्दा हामीले के गरियो, 19 थियो, यो 19को 1मा 1 एड गरेँ, 2 बनाएँ, 2मा यही 1 गरेर 3 गरेँ, तर प्रत्येकमा 2 2 एड गर्दै गएको थियो। तर अब 29को भयो भने, सपोज 29 भयो भने 2मा 1 एड गर्ने, 3 आयो, अनि सबैमा 3 एड गर्दै जाने। मैले अलि भन्न जानिनँ कि अथवा नबुझ्नु भएको भए फेरि सरहरूले सेयर गर्नु होला। जस्तै 19 आयो भने चाहिँ 19को यो 1मा 1 एड गरे 2 भयो, अनि यही 2 चाहिँ सबैमा एड गर्ने, 19कोमा पनि 2 एड गर्यो 3 भयो, फेरि 3मा 2 एड गर्यो 5 भयो, फेरि 2 एड गर्यो 7 भयो, फेरि 2 एड गर्यो 9 भयो, फेरि 2 एड गर्यो 11 भयो, फेरि 2 एड गर्यो 13 भयो, फेरि 2 एड गर्यो 15 भयो, फेरि 2 एड गर्यो 17 भयो। अब मैले 19 हुँदा पनि हामीले फेरि हेरौँ 19 हुँदाको केस, यो चाहिँ सरी 29 हुँदाको केसलाई हेरौँ। मैले यो सबै इरेज गरेँ अगाडिको पार्ट। ओके, अब 29 हुँदाको, सरी 29को लागि गर्दैछौँ। 2मा एड गर्नु 3 भयो, यही 3 एड गर्दै जाने, 2 3 5, फेरि 3 8, फेरि 3 8 र 3 गऱ्यो भने 11, फेरि 3 गऱ्यो भने 14, फेरि 3 गऱ्यो भने 17, फेरि 3 गऱ्यो भने 17 20, फेरि 3 गऱ्यो भने 23, फेरि 3 गऱ्यो भने चाहिँ 23 26 र लास्टको चाहिँ 290। अब चाहिँ पक्कै पनि आउनुपर्छ भन्ने मैले आश गरेँ। ओके, अब अर्को 39कोमा तपाईँले 4 एड गर्नुहुन्छ। यस भूपति सर।
हजुर सर, हजुर।
हजुर, अब बुझ्नुभयो होला जस्तो लाग्छ मलाई।
अब यस्तो रहेछ सर, 59 भयो भने 6 एड गर्ने रहेछ।
हजुर सर।
अब त त्यो दिमागै अन्त लाउनै परेन। जस्तो 19को गर्दाखेरि जस्ट 10को स्थानमा रहेको सङ्ख्यामा 1 बढाएर हामीले चाहिँ एड गर्दै जाँदा रहेछौँ भने अब त यो सजिलो भयो कि 29 छ भने 1 एड गर्दा 3 जोड्दै जाने, 1 10को स्थानमा रहेको सङ्ख्यामा 1 बढाएर जोड्दै जाने भने भयो नि सर।
त्यसलाई नजिकमा राउन्ड ओभर गर्दै गर्दा हजुर होस्।
अब एकचोटि 59को गरौँ त सर त्यहाँ।
अब यो 5 as it is, sorry 59 हो, यसमा 6 एड गर्दै हामी अगाडि जाने भयो सर।
हो।
5 एज it is छ, 5 र 1 6 भएको छ, 6 एड गऱ्यो भने 5 र 6 गर्यो 11,
11 भयो।
11 र 6 17, अनि 17 प्लस 6 गऱ्यो भने
23।
7 23, 23 plus 6 29, यो 35, 41, 47। मैले यो लास्टको इरेज गर्न बाँकी रहेछ।
एकदम ठिक छ सर।
अनि यसलाई लास्टमा 47 भयो, 47 प्लस 6 गऱ्यो भने 53, लास्टको चाहिँ 5 9 0, 10ले मल्टिप्लाई गर्दै गर्दा।
एकदम सजिलो। अब 99 को पनि देखाइदिउँ त सर, त्यसो भएपछि सजिलै बुझ्नुहुन्छ सरहरूले।
590 कसरी भन्नुभएको छ? 590 त 10ले गुणन गरेर होला, 10को 0 थपेर।
लास्टको हामी 9वटाको गर्छौँ, 10ले मल्टिप्लाई गर्दाको चाहिँ 0 थप्दा भइगयो। ओके, 99को कुरा गर्न खोज्दैछौँ है सर हामी।
अब
99 भनेपछि 10 एड गर्नु पर्यो, 10मा 9 19, फेरि 10 गऱ्यो भने 29, फेरि 10 गऱ्यो भने 39, फेरि 10 गऱ्यो भने 49, फेरि 10 गऱ्यो भने 59, फेरि 10 गऱ्यो भने 69, 79, 89, लास्टमा चाहिँ 990।
एकदम, अब त पक्कै पनि बुझ्नुभयो होला।
99को केसमा चाहिँ जुनसुकै भए पनि अब जस्तै यसमा 1 एड गरेर अनि त्यही कुरा एड गर्दै जाने भन्ने कुरा हो।
अब 129को गरी हेरौँ न सर, अरू अरू डिजिटहरूको भोलि आउँछ है सर। अहिले सरले लास्टमा 11, 22, 33, 11को मल्टिपल सङ्ख्याले चाहिँ सिकाउनु भयो। अनि त्यो 9 एकाइ स्थानमा 9 भएको सङ्ख्याको मल्टिपल टेबल सिकाउँदै हुनुहुन्छ। अब अरू सङ्ख्याको चाहिँ क्रमशः भोलि पर्सि पर्सि आउँछ है सरहरू। यो चाहिँ कक्षा निरन्तर हुने भएको हुनाले हतार नगरौँ।
ओके, 119को चाहिँ हामीले 11 छ भने 11 12 चाहिँ एड गर्दै जानुपर्ने हो। यहाँ 11 छ, 11 प्लस 1 गऱ्यो भने चाहिँ 12 भयो। अनि 12मा 11 एड गऱ्यो भने चाहिँ 12 11 गऱ्यो भने 23, 23 प्लस 12 गऱ्यो भने 35, 35 प्लस 12 गऱ्यो भने 47, 47 प्लस 12 गऱ्यो भने 59, 59 प्लस 12 गऱ्यो भने 71, 71 plus 12 83, 83 plus 12 95, 95 plus 12 107। लास्टको चाहिँ 119 टाइम्स 10 भयो भने चाहिँ 1190। हामीले यो 11 छ भने 11 प्लस 1 12 गर्ने, 12 एड गर्दै जानु पर्यो।
ल, यहाँ मिरज पोखरेलले 189को देखाइदिन भन्नुभएको छ।
ओके, अब यसमा यति कन्सेप्ट आइसकेपछि जस्तै हामीले अब सबैको प्रोसेस एउटै भयो। अब जस्तै 189 है सर।
189, हजुर, त्यसलाई क्लियर गरेर माथि नै लेखाउन सर।
अब यस्तो पनि छ सर, यो फेरि हामीले अलि ठुलो नम्बरको उता मल्टिप्लाई एडिसन पढ्न पनि अझै पढ्दैछौँ नि त सर।
त्यही भएर यहाँ सरहरूले एकदमै ठुलो सङ्ख्या हात्तिसक्नु भएको छ कि 9999को गरौँ त भन्नुभएको छ नि त।
त्यो भएर यसो गर्दा ठिक होला सर, यसलाई पज गर्दा नै ठिक होला, किनभने अब हामीले यसैको पनि त एड गर्ने मल्टिप्लाई गर्ने त सिक्नै बाँकी छ नि त। जनरली यही मेथड हो भन्ने छ। अब उहाँहरूले एकचोटि आफै पनि प्र्याक्टिस गर्नुहुन्छ। अब हामीले एडिसन अथवा टु डिजिटको अरू अरू सिक्दै गर्दा चाहिँ नेक्स्ट डे नै अगाडि बढाउँ कि जस्तो लाग्यो मलाई सर।
हुन्छ हुन्छ, यहाँ ज्यादै ठुलो सङ्ख्या आज एकैचोटि गर्न खोज्दा हाम्रो धारणा नबसेको अनि फेरि बुझ्न गाह्रो पनि त हुन्छ नि।
हजुर हो सर, अब प्रोसेस त त्यही नै हो। अब त्यही गर्न पनि अरू कुरा नसिक्दै गर्दा टाइम लाग्ने भयो, अनि त्यो भएर फेरि केही
यहाँ एकचोटि 189को मिरज सरको एकचोटि हेरिदिउँ न, अनि त्यसपछि यसलाई चाहिँ इन्ड गरौँला।
मैले बिस्तारै सेयर गरेँ। 189 छ है सर।
हो हो।
ए ओके, अब यसलाई हामीले 1 1 2 3।
अब त्यो पनि लेख्नु परेन कि सर, सिधै उताबाट हामी आए हुँदो रहेछ त।
हजुर हो, 6 7 8। मैले फेरि एकचोटि सुरुबाटै सेयर गरेँ।
यो लेखे सजिलो हुन्छ।
अब 18 प्लस 1 19, 18 छ,
मिराज सरले हेर्नु है, 18मा 1 जोड्नु, कुनै पनि सङ्ख्या 10को स्थानमा रहेको सङ्ख्यामा 1 जोड्नु र फेरि त्यही सङ्ख्या जोड्नु।
19। अब 19 प्लस हामीले यही 18 एड गर्नुपर्ने। अब हामीले त यो 19 र 18 पनि कसरी एड गर्ने भन्ने कुरा त सेयर गर्नै बाँकी छ हामी।
बाँकी छ।
हजुर, अब 18मा 19 एड गर्नुभयो भने
37।
7 अनि 33 गर्दा 37 आयो। अब फेरि यही 37मा 19 एड गर्ने, हामीले 19 एड गर्दै अगाडि बढ्छौँ। बुझ्नुभयो होला सरले।
56 लेखिदिनु न त्यहाँ, 56।
56 भयो। फेरि 56मा 19 एड गर्यो,
65 के अरे 75, 75।
9 5 5 अनि 7, अनि 75मा फेरि 19 एड गर्यो,
94।
14 9 94। फेरि 9 एड गर्यो भने 3 1 1।
113।
फेरि 13मा 9 एड गर्यो भने 2 3 1 3 ओके। फेरि यसमा हामीले 9 एड गर्यो भने, ए सरी 19 एड गर्यो भने 1 19 एड गर्यो भने 9 र 2 11, 3 1 4 5 अनि लास्टको 1 एज it is. अब फेरि 1 5 1मा 19 एड गर्यो भने 0 5 6 5 1 6 7 अनि लास्ट 1, अनि लास्टकोमा चाहिँ 1 8 9 0। अब हामीले यो के पढ्न बाँकी छ भने यो एड पनि कसरी फास्ट गर्ने, जस्तै हामीसँग 18 र 19 एड गर्ने कुरा भयो, 1 5 1मा 19 एड गर्ने कुरा भयो। नर्मल्ली हामीले यसरी एड गर्ने गरेको छ, 5 10 भयो, 5 र 1 6 7 अनि 1 यसरी एड गर्दैछौँ। अब यसलाई पनि कसरी फास्ट गर्ने भन्ने कुरा चाहिँ बिस्तारै गर्दै जान्छौँ।
हस्, एकदम उपयोगी छ सर।
हस्, धन्यवाद। मैले चाहिँ सम्पूर्ण सर म्यामलाई धन्यवाद भन्दै मैले आज यति नै कुरा सेयर गर्ने भनेर सेयर यही नै आज बन्द अथवा आजको सिकाइको कार्यक्रम यही अन्त्य भएको चाहिँ स्थगित भएको कुरा गरेँ सर म्याम, र स्क्रिन पनि स्टप गरेँ।
स्थगित।